खुले रातमा प्रसन्न छैनन् छ है भनेका स्वतन्त्रतामा, जहाँ म जाउँ उतै नदी छन् ननाग्न सक्ने छ विघ्नमा। दृश्य सबैतिर उत्सव लाग्छन्, सत्य चिनेर निरर्थक लाग्छन्, कर्म बिना सुख चाहन लाज, जीवनको वन शुष्क छ आज।
नमस्कार। आधुनिक साहित्य परिषदको आयोजनामा र सुख शान्ति मिडियाको सहकार्यमा आज हामी साउन विशेष कार्यक्रममा छौँ र यो एकल काव्य प्रवाहमा साउनको महिना चाहिँ विशेष गरी हाम्रा चेलीबेटीहरूलाई चाहिँ हामीले प्रस्तुत गरेका छौँ र यो आजको श्रृङ्खला भनेको चौथो श्रृङ्खला हो र चौथो श्रृङ्खलामा चाहिँ हामीसँग अहिलेकी जल्दी बल्दी कवयित्री आदरणीय विमुन्स पाैडेल हुनुहुन्छ र उहाँको बारेमा भन्नुपर्दा स्वर्गीय राधिका शरण उपाध्याय र माता शारदा पौडेल उपाध्यायकी उहाँ छोरी हुनुहुन्छ र सुरुमा उहाँको आदर्श समाज राष्ट्रिय दैनिक पत्रिका जुन पोखराबाट निस्किन्छ त्यसमा नारी शीर्षकको कविता प्रथम हुनुभएको के अरे प्रकाशित भएको छ र विद्यालय स्तरीय प्रतियोगितामा पुरस्कृत भन्दा बढी छैन भनेर अलिकति गुनासो पनि गर्नुभएको छ, अहिले लेखिरहनुहुन्छ तर पनि ठिकै छ, उहाँका पुरस्कारहरू प्राप्त हुन् र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँको ख्याति बढोस्। उहाँलाई हामी यति बेला हार्दिक बधाई पनि भन्न चाहन्छौँ, शुभकामना पनि दिन चाहन्छौँ आगामी दिनको। र उहाँको प्रकाशित कृति भन्नुपर्दा टुक्का यात्रा, टुक्का संयुक्त सङ्ग्रहमा उहाँका टुक्काहरू प्रकाशित छन्। त्यसै गरी शहीद स्मारिकामा शहीद शीर्षकको गद्य कविता पनि प्रकाशित छ। संयुक्त लघुकथा सङ्ग्रहमा पनि उहाँका कथा प्रकाशित छन् र उहाँले चाहिँ तीनवटा कृतिहरू प्रकाशन गर्न रेडी बनाएर राख्नु भएको छ। नसुनिने आवाज छन्द कविता सङ्ग्रह, म को हुँ लघुकथा सङ्ग्रह, मुक्त छैन मन मुक्तक सङ्ग्रह। र उहाँ चाहिँ विशेष गरी उज्यालो मनमा एकदम सक्रिय रूपमा कार्यक्रम चलाउनुहुन्छ, त्यसकी सचिव हुनुहुन्छ। त्यसै गरी नेपाल स्वयंसेवक सङ्घको प्रशिक्षक विभाग प्रमुख हुनुहुन्छ र साधना साहित्य मञ्चको चाहिँ संस्थापक महासचिव हुनुहुन्छ। यसरी नेपाली साहित्यमा उहाँको क्रियाशीलता छ। अबको पालो हामी आदरणीय विमुन्स पौडेलज्यूका मिठा मिठा कविता सुन्नेछौँ।
नमस्कार, म विमुन्स पाैडेल पहिलो कविता प्रस्तुत गर्दैछु, महाब्दी छन्द। खुले रातमा प्रसन्न छैनन् छ है भनेका स्वतन्त्रतामा, जहाँ म जाउँ उतै नदी छन् ननाग्न सक्ने छ विघ्न आमा, ननाग्न सक्ने छ विघ्न आमा। गरे पुकारा नितान्त तिम्रो हिया चियाई निशुल्क माया रहन्छ होला भनेर सोचे, यसै हरायो पवित्र छाया, यसै हरायो पवित्र छाया। दिए हियाका पवित्र नाता कतै नटुट्ने थियो दिलासा, टुटे नचाही सहेर धेरै सम्हालिएका अनेक आशा, सम्हालिएका अनेक आशा। रहन्छ सङ्घर्षले सबैमा बिहान देख्ने अभीष्ट दैलो, रहन्छ भन्ने खुसी थिए जो सधैँ यसैमा पसेछ मैलो, सधैँ यसैमा पसेछ मैलो।
खटे तिमीमा निशुल्क पोखे सराइएको बलिष्ठ ऊर्जा, भुल्यौ निभायौ बलिरहेको प्रदीप्त दियो लुछेर पर्दा, प्रदीप्त दियो लुछेर पर्दा। पुगे जहाँ त्यो नितान्त नौलो पराई बस्ने छ गुप्त कोपी, थुनेर यात्रा गर्यौ तिमीले सुकेन आँखा सधैँ नपोखी, सुकेन आँखा सधैँ नपोखी, सधैँ नपोखी, सधैँ। अर्को कविता दोधक छन्दमा। दृश्य सबैतिर उत्सव लाग्छन्, सत्य चिनेर निरर्थक लाग्छन्, सत्य चिनेर निरर्थक लाग्छन्। कर्म बिना सुख चाहन लाज, कर्म बिना सुख चाहन लाज, जीवनको वन शुष्क छ आज, जीवनको वन शुष्क छ आज। पुत्र बढेर गए अति दूर, पुत्र बढेर गए अति दूर, एकल बन्न पुगे सब नूरा, वृद्ध बने सब कामन काज, वृद्ध बने सब कामन काज, जीवन सार्थक के छ राज, जीवन सार्थक के छ राज, जीवन सार्थक के छ राज। रुन्छ हिया नबुझेसरी गर्छ, रुन्छ हिया नबुझेसरी गर्छ, छन् सब जीवन एकल मर्छ, छन् सब जीवन एकल मर्छ। शान्ति कहाँ छ र खोज समाज, शान्ति कहाँ छ र खोज समाज, जीवनको धन शुष्क छ आज, जीवनको धन शुष्क छ आज, जीवनको धन शुष्क छ आज। छैन यहाँ मन लोभ नराख्ने, छैन यहाँ मन लोभ नराख्ने, व्यर्थ छ को भन शोक नपाल्ने, व्यर्थ छ को भन शोक नपाल्ने। सत्य चिने पनि लुक्छ समाज, सत्य चिने पनि लुक्छ समाज, जीवन यौवन शुष्क छ आज, जीवन यौवन शुष्क छ आज, जीवन यौवन शुष्क छ आज, शुष्क छ आज, शुष्क छ। अर्को कविता विधाता छन्दमा। युवा छन् देश बिर्सेका, यहाँ मैदान बाँझो छ, विदेशी धाम सिर्जेका, त्यहाँ सम्मान सानो छ। बन्यो पैसा बनाएको थियो कस्तो इरादाले, बन्यो पैसा बनाएको थियो कस्तो इरादाले, उही नै हेर भोको दुःखले घेरिन्छ मूर्छाले, उही नै हेर भोको दुःखले घेरिन्छ मूर्छाले। अँध्यारै हुन्छ गल्लीमा उज्यालो पार्न सक्दैन, अँध्यारै हुन्छ गल्लीमा उज्यालो पार्न सक्दैन, निकै दुखान्त पाटोले सबैलाई त घेर्दैछ। बिरानो देश बन्नेमा कुनै शङ्का छ बाँकी र, बिरानो देश बन्नेमा कुनै शङ्का छ बाँकी र, युवा लागे जहाँ पैसा र शान्तिको खुराकी छ। युवा लागे जहाँ पैसा र शान्तिको खुराकी छ। बताऊ काम के गर्दा हुने हो देशको राम्रो, बताऊ काम के गर्दा हुने हो देशको राम्रो, त्यही गर्ने युवा जन्मी रहुन् भन्दै हिया हाम्रो। बनेका छन् बयानी झैँ कतै छैनन् कुरा साँचा, बनेका छन् बयानी झैँ कतै छैनन् कुरा साँचा, यसैले आजका मान्छे हिँडे आशाली कच्चा। यहाँ छन् वृद्ध वृद्धाका बचेका भावना एक्लै, यहाँ छन् वृद्ध वृद्धाका बचेका भावना एक्लै, युवाले स्वप्न बुन्दैछन् विदेशी तालमा बेग्लै, युवाले स्वप्न बुन्दैछन् विदेशी तालमा बेग्लै। यही जन्मेर माटोको भुले सेवा नौठो हो, यही जन्मेर माटोको भुले सेवा नौठो हो, बन्यो बाँझो पुनः कोर्ने युवा फर्की भनेको हो, युवा फर्की भनेको हो, युवा फर्की भनेको हो, युवा फर्की। अर्को कविता तोटक छन्दमा प्रेम शीर्षकको। अति प्रेम भरेर गयो समय, अब कर्म गरे चुन है उदय, चुन है उदय, किन शब्दहरूसँग प्रेम जुटे, व्यवहार यहाँ नमिलेर फुटे, किन शब्दहरूसँग प्रेम जुटे। यदि प्रेम यही पल हुन्छ भने, सुख शान्ति भुली मन रुन्छ भने, किन प्रेम गरौँ अधिकार मिची, किन हार लिए सुख यो नरुचि, किन हार लिए सुख यो नरुचि। नभने सुख हो सब स्वप्नहरू, द्विविधा मनका कति प्रश्नहरू, अझ हो मनको तहसम्म छुने, भन प्रेम कहाँ छ र मग्न हुने, भन प्रेम कहाँ छ र मग्न हुने। खुब अर्थ दिए तब प्रेम हुने, खुब द्रव्य दिए तब प्रेम हुने, सुख शान्ति दिए तब प्रेम हुने, तर हात पटाउन दुःख भन्यो, तर हात पटाउन दुःख भन्यो, तर पेट भराउन सर्यो। भन प्रेम यही छल द्वन्द्व थियो, भन प्रेम यही छल द्वन्द्व थियो, अनि स्वप्न जलेपछि प्रेम थियो। किन हाँस्न सके यदि ओठहरू, मन चास दुखे सरी डोबहरू, मन चास दुखे सरी डोबहरू। यदि प्रेम यही पल हुन्छ भने, सुख शान्ति भुली मन रुन्छ भने, किन प्रेम गरौँ अधिकार मिची, किन हार लिए सुख यो नरुचि, सुख यो नरुचि। पाँचौँ चरणको कविता भुजङ्ग प्रयात छन्दको। भयो गाउँ ऋतु र पाखो अँध्यारो, युवा कर्मले पो हुने हो उज्यालो, हुने हो उज्यालो। यही कर्म बोकी हिँडे आज छोरा, बुढा नेत्र तानी घिसर्दैछ बोरा, बुढा नेत्र तानी घिसर्दैछ बोरा। म चाहन्न मर्नै विदेशी धरामा, छ यो चाह खाऊ फलेको गरामा, फलेको गरामा। कठै त्यो गराले कहाँ दिन्छ वस्तु, कठै त्यो गराले कहाँ दिन्छ वस्तु, नकोरेर माटो बन्यो हेरास्तु, कठै त्यो गराले कहाँ दिन्छ वस्तु। गरा चर्किएको थियो वर्षदेखि, युवा बन्न मेरी ममा भोक मेटी, लगानी गरेकी थिइन् जोस सारा, यहाँ योजनाले ढले बेसहारा, ढले बेसहारा, ढले बेसहारा। पसे पुत्र साला नहोस् दक्ष केही, लुटे लुट्न सम्मान बढाए खडेरी, कहाँ हेर्न सक्ने छु अन्याय मैले, यहाँ छोप्न थाले नजारा सबैले, यहाँ छोप्न थाले नजारा सबैले। छके आज चासो यहाँ के हुँदैछ, छके आज चासो कहाँ के हुँदैछ, यहाँ भोक छोपी जमाना रुँदैछ, यहाँ भोक छोपी जमाना रुँदैछ। यही भाव मैले बुझाउँ भनेर, यही भाव मैले बुझाउँ भनेर, हिँडे देश छाडी म जोगी बनेर, म जोगी बनेर, म जोगी बनेर, म जोगी बनेर।
आदरणीय दर्शकवृन्दहरू, तपाईलाई विमुन्स पौडेलज्यूका कविताहरू के कस्ता लागे? आफूलाई मनमा लागेको कुरो स्पष्ट लेखिदिनु होला।
भनिदिनु होला कमेन्टमा। र यसले गर्दा चाहिँ उहाँमा थप ऊर्जा प्रदान हुनेछ। र विमुन्स पौडेलज्यूलाई यी मिठा मिठा कविताको लागि र यो समयको लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छ।